प्रत्येक क्रान्तिमा सङ्कट हुन्छ, सामना गर्न सक्नुपर्छ। सामना गर्न सक्ने मात्रै लिडर हुन्छ। जे जे काम गरेको छ पार्टीले 52 सालदेखि 62 63 सम्म अहिलेसम्म पनि जे काम गरेको छ पार्टीको लिडरले त्यो टाउका थाप्नै पर्छ। त्यहाँबाट सुध्रेर निस्किनु भयो भने सचिनु होला, त्यहाँभित्र बस्या बस्या हुनु भने सुँगुर जस्तै हुनु चाहिँ सिद्धिहाल्यो। मानवाधिकारवादीहरूले ठाउँ ठाउँमा गएर बालसेना भर्ती केन्द्रहरूमा गएर त्यो जनमुक्ति सेनाहरूको क्याम्पहरूमा गएर पनि उनीहरूले बालसेना भने के छ भने हाम्रो लामो समयको जनयुद्ध भएको हुनाले अब हामी कार्यकर्ताहरूबाट पनि बालबच्चा बोकेर हिँड्ने, बोकेर हिँड्नुपर्ने अवस्था पनि भएको हुनाले अब त्यो फर्मेसनमा हिँड्दाखेरि बच्चै बोकेर हिँड्नुपर्ने हुन्थ्यो। यो एउटा ठुलो खालको आन्दोलन हो। यो आन्दोलनलाई विश्राम गरेरै राम्रो हुन्छ, यो आन्दोलनलाई बल्झाइराख्यो भने राम्रो हुँदैन भन्ने कुरो हो। बालसेनाको कुरो गर्नुमा चाहिँ आज जनयुद्ध चाहिँ 62 63मा 52 53 सालमा चाहिँ नि के अरे 58 60 सालतिर जन्मेका मान्छेहरू आज 18-20 वर्ष भइसके, तिनलाई त्यो कुरो थाहा पनि छैन कति के थियो कति थियो। हामी जनयुद्ध हिँडेका मान्छेलाई थाहा छ त्यसको मर्म के हो, त्यसको भोग्नुपर्ने कुराहरू के हो होइन। त्यस्तो वरिष्ठ मान्छेले जब भैँसीका राँगाका कुरा गरेर त्यहाँ संसदमा समय खेर फाले देख्दाखेरि हामी नेपाली जनताले के भन्ने, अरू चिज उठाउनु नि, सरकारमा नबस्नु प्रतिपक्षमा बस्नुहोस् भनेर जनताले म्यान्डेट दिइसकेपछि अरूले घन्चेडेर ल्याएर सत्ता किन राख्दै माओवादीलाई? माओवादी सत्ता जानलाई सिट दियो भने नि जनताले तिनै मान्छे टाउको त्यही हो, विचार त्यही हो, सिद्धान्त त्यही हो, दृष्टिकोण त्यही हो, लाइन त्यही हो, अफिसमा भएका ढड्डा त्यही हो, कार्यपालिका व्यवस्थाले न्यायपालिका त्यही हो। आमूल परिवर्तन सबै चिजमा परिवर्तन नभई देशमा परिवर्तन हुँदैन। तपाईँले चाहे पनि हुँदैन, मैले चाहे पनि हुँदैन, नेपाली जनताले चाहे पनि हुँदैन। अहिले सुँगुरको खोरभित्र पस्नु भएको छ।
दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो श्रृङ्खलामा आज हामीसँग नेकपा माओवादी केन्द्रका नेता शिव अधिकारीजी हाम्रो साथमा हुनुहुन्छ। शिव सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार हजुर, आराम हजुर।
आराम हुनुहुन्छ? टिका सिका लगाएर आउनुभएछ,
टिका त हामी लगाउने कल्चरै हो हाम्रो,
कल्चर है। ब्राह्मणहरू जति कम्युनिस्ट हुँ भने पनि धर्मकर्म चाहिँ छोड्दो रहेछन् है।
होइन। हामी अध्यात्मिक चिन्तनबाट आएको मान्छेहरू त्यति धर्म गर्न सबै मान्छन्।
अहिले भर्खरै हुनुभयो कि प्रचण्ड पशुपति गएपछि हुनुभयो कि त्योभन्दा अगाडिदेखि नै हो?
म जन्मजातै हो, मेरो पुर्खादेखि नै हामी धर्म कर्मप्रति विश्वास गर्छौँ। हाम्रो कल्चर छोडेको छैन अहिलेसम्म।
सामाजिक सञ्जालमा नि के भन्छन् भने नि, महाकालेश्वर धाम दर्शन गरे पछाडि अनि पशुपति गए पछाडि अब यो पार्टीको नाम माओवादी होइन मोदीवादी राख्नु पर्यो भन्छन् क्या।
हाम्रो यी नेपालमा जन्मे मान्छे हामी पूर्वीय दर्शन अन्तर्गत पर्छौँ। हामी सूर्यवंशी र चन्द्रवंशी अन्तर्गत पर्ने भएको हुनाले हामी आध्यात्मिक चिन्तनप्रति कहिले छोडेकै छैन त्यो कुरो। उहाँ गए पनि यहाँ गए पनि केही छैन। उहाँ गएर एउटा प्रक्रियागत रूपमा आएर पशुपति गएर दर्शन गर्नुभयो, त्यो स्वाभाविक हो। फेरि त्यो स्वाभाविक मान्नुपर्छ, हामीले स्वाभाविक मान्नुपर्छ।
स्वाभाविक मान्नुपर्छ होइन। तर पनि यत्रो वर्षसम्म आफ्नो आराध्य देवको पूजाआजा नगर्ने, एकचोटि पनि मन्दिर प्रवेश नगर्ने, तर मोदीले उता गएर गेरु वस्त्र लगाइदिने बित्तिकै नेपाल आएर पशुपति जानु भनेको चाहिँ यो संयोग मात्र होइन, यो अरोट हो भन्छन् क्या। अरोट, मोदीको अरोट हो भन्छन् के।
यो त्यस्तो मलाई लाग्दैन, किनभने धर्म भनेको भित्रबाट आउने कुरो भयो होइन। घर बसी बसी तपाईँले यहीँबाट पशुपतिलाई मैले दर्शन गर्ने भन्ने बित्तिकै दर्शन हुने कुरो भयो त्यो। अब ढोङ्गी गर्नु र धर्म गर्नुमा फरक पर्छ
अलिकति सानो बोल्दिनँ न सर है प्लिज, कि म एकछिन पछाडि लिउँ त? ल, होइन त्यो कुरा त बुझियो कि तपाईँले भनेको, तर मान्छेहरूले के भन्न थाल्यो भने अब धर्मसँग तपाईँहरूको वितृष्णा थिएन होइन, हाम्रो सभ्यतासँग हाम्रो संस्कृतिसँग तपाईँहरूको वितृष्णा थिएन भने नारायण पोखरेललाई चाहिँ किन मारियो त भन्छन् क्या। यो विषय तपाईँले प्रष्टीकरण दिनु पऱ्यो नि त।
होइन। नारायण पोखरेलको कुरो खास भनौँ भने माओवादीले मारेकै हो, जनयुद्धमा परेर उनलाई एक्सनमा गएर मारे हो भन्ने होइन। नारायण पोखरेलको एउटा घटना हो त्यहाँनिर हुनसक्छ, उनीको चाहिँ शत्रुहरूले मारे पनि हुनसक्छ। जनयुद्धमा माओवादीमा नारायण पोखरेललाई मार्ने कुनै किसिमको कुनै निर्णय गरे पनि छैन, पार्टीले निर्णय गरे पनि छैन, उसलाई मार्ने कारको प्रक्रिया पनि छैन।
माओवादीले जिम्मा लिएको होइन।
अब के भने जनयुद्धको बेला मरेका जति मान्छेहरू अधिकांश ठाउँमा मरेका मान्छेहरू कतिपय ठाउँमा अब बाहिरी मान्छेहरू हिन्दूको विषयमा हिन्दूको राज्य स्थापना गर्नु पर्दैन, हिन्दू मन्दिरहरू भत्काउनुपर्छ, यो गर्नुपर्छ भनेर माओवादीको त्यो जनयुद्धमा म आफै पनि होल्टामा कार्यकर्ता भएको हुनाले मलाई त्यस्तो थाहा छैन, त्यस्तो भएको पनि छैन। कतै कतै आंशिक रूपमा त्यस्तो भएको हुनसक्छ होइन, त्यस्तो होइन।
अब तपाईँहरूको नेतृत्वमाथि त सङ्कट आइपऱ्यो नि त। अहिले फेरि बालसेनाको मुद्दा बिउतिएको छ, आज अदालतमा सुनवाई छ भनिएको छ होइन। अयोग्य भनेर निकालिएका बालसेनाहरू चाहिँ तपाईँले युद्ध अपराध गर्नुभयो बालसेना प्रयोग गरेर भन्ने आरोप लागेको छ होइन। यो विषयलाई चाहिँ कसरी खण्डन गर्न चाहनुहुन्छ?
प्रत्येक क्रान्तिमा सङ्कट हुन्छ, सामना गर्न सक्नुपर्छ। सामना गर्न सक्ने मात्रै लिडर हुन्छ, जसले सामना गर्न सक्छ, जसले टाउको थाप्न सक्छ, त्यो नै क्रान्तिमा हिँड्छ, त्यो नै आन्दोलनमा हिँड्छ, त्यो नै सङ्घर्षमा हिँड्छ। परिवर्तन गर्ने बेलामा बाटाहरूमा विभिन्न खालको आउन सक्छ, त्यसको थाम्न सक्नु पर्यो। पार्टीले सबै चिजलाई त्यो हल गरेर जान्छ। पार्टीको जे जे काम गरेको छ पार्टीले, सिङ्गो पार्टीले 52 सालदेखि 62 63सम्म अहिलेसम्म पनि जे काम गरेको छ पार्टीको लिडरले त्यो टाउका थाप्नै पर्छ, त्यसमा हल भइहाल्छ।
त्यसमा केही आत्तिनुपर्ने, चिन्ता गर्नुपर्ने कुरो छैन।
होइन, 14-15 वर्षसम्म चाहिँ युद्ध अपराधका कुराहरू चाहिँ भएनन्, तपाईँको यो ट्रान्जिसनल जस्टिसका कुराहरू चाहिँ भएनन्। अब अहिले टिआरसी विधेयक विरुद्ध नै पनि मुद्दा परिरहेको छ होइन। यसरी भनौँ न यो लामो समयसम्म न्याय निरूपणको काम नहुँदाखेरि त शङ्का उत्पन्न भएको छ। त्यसमाथि पनि बालसेनाहरूले चाहिँ हामीमाथि त अन्याय भयो भनिरहेका छन् नि, विभिन्न मिडियाहरूमा आइरहेको छ होइन। उहाँहरूले विभिन्न सेमिनार गोष्ठी गरेर पनि आफूमाथिको अन्याय चाहिँ कुराहरू बाहिर लिएर, अन्याय भएको कुराहरू बाहिर लिएर आइरहनु भएको छ। तपाईँहरूले चाहिँ यसलाई सुन्नु नै भएन रे, सयौँ पटक मिटिङ भइसक्यो होइन, अझ पनि पार्टीले यो विषयमा चाहिँ गम्भीर रूपले लिएको छैन भन्नुभएको छ। यसलाई यदि नेपालको अदालतबाट यसको न्याय निरूपण भएन भने हामी अन्तर्राष्ट्रिय अदालत पनि जान्छौँ भनिरहनु भएको छ उहाँहरू।
मुख्य कुरो के भने यो आन्दोलन नै अन्तर्राष्ट्रिय चाहिँ नि आएर आन्दोलनलाई चाहिँ जुन 12 बुँदे समझदारी भएको छ होइन, बालसेना भर्ना भएको भएर पहिले नै कुरा उठिरहेको हो, जनयुद्ध हुँदाखेरि पनि कुरा उठिरहेको हो होइन। मानवाधिकारवादीहरूले ठाउँ ठाउँमा गएर बालसेना भर्ती केन्द्रहरूमा गएर त्यो जनमुक्ति सेनाहरूको क्याम्पहरूमा गएर पनि उनीहरूले बालसेना भने के छ भने हाम्रो लामो समयको जनयुद्ध भएको हुनाले कतिपय चाहिँ बालबच्चा पनि त्यहाँनिर पनि अब हामी कार्यकर्ताहरूबाट पनि बालबच्चा बोकेर हिँड्नुपर्ने अवस्था पनि भएको हुनाले अब त्यो फर्मेसनमा हिँड्दाखेरि बच्चै बोकेर हिँड्नुपर्ने हुन्थ्यो, किनभने छोडेर हिँड्नु मिल्दैन थियो। त्यो खालको कुरामा पनि कुरा उठाएको थियो, हाम्रो परिवार हुन्, बच्चा हुन्, हाम्रो श्रीमान पनि हिँडेको छ, श्रीमती पनि हिँडेको छ, ऊ छ यो छ भन्ने खालको कसैको श्रीमानको चाहिँ अन्त्य भएर श्रीमतीले बच्चा बोकेर हिँडेको छ, कसै श्रीमतीको अन्त्य भएर श्रीमानले बच्चा बोकेर हिँड्ने खालको त्यस्तो खेला पनि हामी फर्मेसनमा हिँड्दा पनि त्यो कुरो उठ्या हो। जस्तो अन्तर्राष्ट्रिय जगत आएर यहाँनिर 12 बुँदे जुन नेपाल सरकार र माओवादी विद्रोह सम्झौता भइसकेपछि त्यसको शान्ति तथा मेलमिलाप आयोगबाट चाहिँ समस्या हल गर्नुपर्छ भन्ने लागेको छ। त्यसमा हल हुन नसकेका कुराहरू फेरि बसेर टुङ्ग्याउने र जो दोषी छ त्यसलाई कारवाही गर्नुपर्छ भन्ने किसिमको कुरामा त त्यस सम्झौतामा लेखिएको कुरा भएको हुनाले या कसलाई दोषी अहिले मुद्दा हाल्ने साथीहरूले या कसैले मलाई यस्तो भयो भन्ने मान्छेहरूले गरेको चिजलाई भोलि अदालतले फैसला गरेर यो यो कारणले यो यो कानुनले दोषी भयो भन्ने भयो भनेदेखि त्यो कारवाहीको दायरामा जाने कुरामा कुनै किसिमको विवाद छैन। कसैले कारवाही गर्नुहुन्न, कारवाही गर्नु पर्दैन भन्ने कुरो होइन। तर के छ भने मानवाधिकार उल्लङ्घन र बालसेनाका कुराहरू र चाहिँ नेपाल सरकारको तर्फबाट पनि त्यसको उल्लङ्घन भएको छ, माओवादी तर्फबाट पनि उल्लङ्घन भएका कुराहरू आइरहेका छन्। त्यसो भएको हुनाले यो त शान्ति तथा मेलमिलाप आयोग मार्फत बसेर यो चिज टुङ्ग्याउने कुरो हो। अब यो अदालतले भोलि फैसला गर्ला के गर्ला त्यो कुरो उसको कुरो भयो, हाम्रो कुरो भएन। हामीले भन्ने कुरो भनेको यो एउटा ठुलो खालको आन्दोलन हो। यो आन्दोलनलाई विश्राम गरेरै राम्रो हुन्छ, यो आन्दोलनलाई बल्झाइराख्यो भने राम्रो हुँदैन भन्ने कुरो हो। बालसेनाको कुरो गर्नुमा चाहिँ आज जनयुद्ध चाहिँ 62 63मा 52 53 सालमा चाहिँ नि के अरे 58 60 सालतिर जन्मेका मान्छेहरू आज 18-20 वर्ष भइसके, तिनलाई त्यो कुरो थाहा पनि छैन कति के थियो कति थियो। हामी जनयुद्ध हिँडेका मान्छेलाई थाहा छ त्यसको मर्म के हो, त्यसो भोग्नुपर्ने कुराहरू के हो होइन। त्यो बस भएको हुनाले मलाई भनौँ न, मलाई थाङकोट, म गिरफ्तार भएको छु, मलाई थाङकोटबाट गिरफ्तार भएँ म, मलाई भक्तपुर लिएर गयो, सूर्यजन ब्यारेक लिएर गयो, राति मार्न भन्न लिएर गएका थिए, मार्ने अर्को कुनै सेक्सनबाट चाहिँ नि होइन यसलाई जेल पठाइदिने भन्ने कुरो आइसकेपछि मलाई जेल गएँ म।
मार्न भनेर लिएर गएको थियो
होइन मेरो त अब त्यो बेला त त्यो थियो। अर्को कुरो पछाडि चरणमा ज्ञानेन्द्रले सत्ता नलिएको भए हामीलाई मार्छ, 27 जनाको टिममा हामीलाई गिरफ्तार गरेर काठमाडौँबाट यहाँ हनुमान मन्दिरबाट गिरफ्तार गरेर यहीँबाट मलाई होइन हाम्रो टिमलाई पछाडि के मार्ने हाम्रो मार्ने सेक्सनमा थियो हाम्रो। तर एकैचोटि शेरबहादुर देउवालाई बर्खास्त गरेर चाहिँ ज्ञानेन्द्रले सत्ता लिइसकेपछि अन्तर्राष्ट्रिय मानवाधिकारवादीले त्यसको मानवाधिकार उल्लङ्घन गर्न पाइँदैन भनिसकेपछि हामीलाई पहिलोचोटि मातृका दाईहरू सुरेश आले मगर, कृष्ण केसी, हामी समग्र टिमहरूलाई चाहिँ नि पछाडि चरणमा हामीलाई हनुमान ढोका हुँदै नखु जेलमा जेल चलान गरे हो। घटनाहरू यस्तो विकास भएको भैरवनाथ गणबाट उता भएको हो होइन।
कृष्ण केसीलाई त भैरवनाथ गढमा पनि राख्नु।
त्यो भएको हुनाले यी सबै चिजहरू त्यो बेलाका कुराहरू सबै चिज अब 12 बुँदेबाट चाहिँ एउटा
तपाईँ चाहिँ बस्नु भएन भैरवनाथ गढ?
मलाई त्यो फलाने ठाउँ भन्ने थाहा भएन, जे होस् म पनि सँगै 9-10 महिना म बसेँ त्यहाँ, पट्टी लाएरै बस्नु पर्थ्यो 9 महिना हो।
ए उहाँहरूसँगै बस्नुभयो? हिमाल शर्मा, कृष्ण केसी, बिना मगर।
तर हामी भित्र मान्छे चिन्दैन थियौँ, उहाँ गएपछि मात्रै भेट भएको हामीलाई, भित्र त मान्छेसँग त्यसरी भेट हुँदैन।
उहाँ गएपछि ओपन हुन्थ्यो, आँखामा पट्टी बाँधिदिन्थ्यो।
उहाँ हनुमान ढोका चाहिँ 7-10 दिनसम्म त पट्टी फुकालिसकेपछि आँखा हेर्न सकिँदैन होइन, त्यो आँखा धेमधेम हुँदो रहेछ लामो समय पट्टी बाँधिसकेपछि होइन। हामीलाई चाहिँ के थियो भन्दाखेरि अब हाम्रो त्यो कुरो तपसिलका कुरा हो, त्यसो कुनै कुरो भएन। त्यसो भएको हुनाले यी चिजहरू समग्र चिज हल गर्नुपर्छ भन्ने लाग्छ मलाई होइन, उल्झाएर।
तर ठिक छ, तर कुरो चाहिँ के भने अब त्यति बेलाको भनौँ न कार्यकारी हेड त शेरबहादुर देउवा नै थिए तपाईँले भनेअनुसार पनि।
हजुर
पहिला टाउको मूल्य तोक्ने पनि शेरबहादुर देउवा नै हुन्। आज फेरि तिनी शेरबहादुर देउवासँग नेतृत्वले सहकार्य गर्दा तपाईँलाई अलि चित्त दुख्दैन भने?
राजनीतिमा शत्रु र मित्र हुँदैन,
हिजो टाउको मूल्य तोक्ने, आज फेरि फेरि टाउको जोड्ने होइन, यस्तो पनि हुन्छ र भने
जनता होइन होइन यस्तो हुँदैन, त्यो कोही पनि हुँदैन त्यो होइन। राजनीतिमा शत्रु मित्र हुँदैन कि सिद्धान्तगत रूपमा कङ्ग्रेसको र माओवादीको र एमालेको छुट्टै छुट्टै फरक हो।
सिद्धान्त कहाँ मिल्छ र? मिल्छ र अहिले
अब सिद्धान्त आफ्नो आफ्नो सिद्धान्त हो। जस्तो माओवादीको
माओवादीको काङ्ग्रेसीकरण भयो कि काङ्ग्रेसको माओवादीकरण भयो त?
त्यो केही करणै भएको छैन, यो त प्रक्रियागत रूपमा हो। अहिले सबै एकै ठाउँ छन्, कसले कसले कहाँ लगेर मिसाउने भन्ने
होइन, काङ्ग्रेसको टाङमुनि चाहिँ माओवादी छिर्यो भन्छ नि
होइन। अब सबै हेर्दाखेरि गणतन्त्र ल्याउँदाखेरि सबै पार्टीहरू माओवादीको टाँगो छिर्यो, उनीहरू त गणतन्त्रवादी होइन नि त, माओवादी पो गणतन्त्रवादी हो त। संविधान सभामा उनीहरूले स्वीकार गरे हो र सबै पार्टी त माओवादीको टाँगो छिर्यो हो नि त। 52 सालदेखि अहिले 80 सालसम्म सबै प्रचण्ड वरिपरि घुमेका छन् नि त, होइन? 35 सिटको प्रधानमन्त्री किन बनाएको उनीहरूले? उनीहरूले सक्ने बनाए भए हुन्थ्यो नि त, नसकेरै उसलाई बनाएको हो नि त। देश चलाउन हामी सक्दैनौँ, तपाईँ बनाउनुहोस् भनेर बनाइदियो नि त उसलाई।
अहिले।
अहिले सक्ने भए त आफै त्यत्रो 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 ठुल्ठुला पार्टीहरू किन नबनेको? केपी ओली आफै प्रधानमन्त्री बनायो हुन्थ्यो, शेरबहादुर देउवा प्रधानमन्त्री बनायो भए हुन्थ्यो, रोकेको थिएन नि कसैले। राप्रपाले सबै प्रचण्डलाई किन मत हाले?
केपी ओलीले हात समातेर लगेर बनाएको होइन र प्रधानमन्त्री?
केपी ओलीले हात समात्यो कि केपी ओलीको हात चाहिँ प्रचण्डले समात्यो? त्यो छुट्टै कुरो, पार्टीपछि छोड्थ्यो त्यो कुरो।
त जे होस् राजनीतिमा तपाईँले भने जस्तै थाई शत्रु र थाई मित्र चाहिँ हुँदो रहेछ।
राजनीतिमा हुँदैन कोही पनि होइन। हेर्नुहोस्, अब दरबारका विभिन्न ठाउँ ठाउँका घटनाहरू पनि हेर्छ, पदको लागि सबै चिज जायज हुन्छन् होइन। त राजनीतिमा आफ्नो स्वार्थको लागि सबै चिज हुन्छ। हेर्नुहोस्, त्यो चिजमा बैरी मित्र र शत्रु हुँदै हुँदैन त्यहाँ।
त्यसो राजनीतिमा लाज भन्ने कुरो पनि हुँदो रहेछ क्या।
मित्र शत्रु हुने भइदिए भए कङ्ग्रेसबाट एमालेमा जाने बित्तिकै एमाले फेरि काङ्ग्रेसमा आउँदाखेरि दुइटै पार्टीहरू सबैलाई लाज हुनुपर्थ्यो नि त। किन लाज भएन? कङ्ग्रेसलाई लाज किन नभएको त? छोडेर गएको प्रचण्डलाई किन फेरि समर्थन गर्दै होइन? अनि उहाँबाट छोडेर आएको प्रचण्डलाई फेरि एमाले किन समर्थन गरे? किन गरे?
तपाईँहरू जस्तो भनौँ न, यो भुइँमा मान्छे अथवा ग्राउन्ड लेभलका कार्यकर्ताहरूलाई त एउटा आमूल परिवर्तन हुन्छ भनेर नै तपाईँले नैतिक समर्थन होइन, आफ्नो फिजिकल समर्थन पनि दिनुभयो। तपाईँले भनेअनुसार पटक पटक जेल जीवन पनि बिताउनु भयो, मार्न पनि लिएर गए। अब अहिले हालै मैले हेर्नु न, उनकै छोराहरूको, आसेपासेहरूको, ज्वाइँको होइन, ककसको नाम नलिउँ होइन, उहाँहरूकै छ इर्दगिर्दमा। तपाईँहरूलाई त भेट्न पनि दिँदैनन् होला है।
यस्तो छ, हामीले भेट्न पनि जरुरी होइन। हामी परिवर्तनकारी मान्छेहरू, तपाईँले पनि त्यसैको जिम्मा लिनुभएको छ।
अनि परिवर्तन त उनीहरूकै सन्तानलाई मात्रै आयो नि त, उनीहरूलाई मात्रै आयो नि त, तपाईँहरूलाई त आएन नि त।
होइन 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 जस्तो तपाईँ होइन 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 जस्तो
तपाईँहरू त आज पनि व्यवसाय नगरिकन खान पाउनु भएको छैन, पसिना नबगाइकन खान पाउनु भएको छैन होइन।
होइन होइन यस्तो हो, जस्तो तपाईँ पत्रकारिता गरिराख्नु भएको छ, तपाईँ आम मान्छे हित, देशको हितको लागि गरिराख्नु भएको छ नि त। तपाईँ व्यक्तिगत स्वार्थ यसमा छैन, होइन?
मेरो पनि त पेट त पालिन्छ नि सर।
हो त, छैन। पेट पाल्ने कुरो हो, व्यक्तिगत स्वार्थ छैन। व्यक्तिगत स्वार्थ नभएको मान्छे कसैसँग डराउनु पर्दैन, कसैसँग न्यु उ गर्नु पनि पर्दैन, पदको आशा पनि हुँदैन, धनको आशा पनि हुँदैन। आम नेपाली जनताले सुख पाउनु पऱ्यो होइन? देशले चाहिँ नि देश संरक्षण हुनु पऱ्यो, देशको जनता संरक्षण हुनु पऱ्यो। विदेशीमा मान्छे विदेशी जान नपरोस्, यहाँ उद्योग धन्दा कल कारखाना होस्, नेपाल उन्नत होस् भन्ने चाहना राख्ने मान्छेहरूलाई यो सुख सुविधा कसले देला देला, कसैले बोलाला नबोलालासँग चासो हुँदैन। हामी उसै खुसी छौँ।
सुख पायो त जनताले, जनताले सुख पायो त गणतन्त्र आएर।
हजुर, जनताले सुख भने
अहिले त आवाज तपाईँले हेर्नु भएको छ नि, गणतन्त्र विरोधी आवाजहरू चाहिँ बेसी मुखरित भइरहेका छ नि, तपाईँले पनि त याद गर्नुभयो होला। तपाईँहरूकै चाहिँ नेताहरू बोलिरहनु भएको छ, संसदमा बोलिरहनु भएको छ होइन, सडकमा बोलिरहनु भएको छ,
त्यस्तो होइन, त्यस्तो होइन। तपाईँको होइन, गणतन्त्र नै सबै गणतन्त्रमा बस्यो होइन भने अरू कहाँनिर छ त भने? गणतन्त्र बाहेकको मान्छे त गणतन्त्र मान्दिनँ भने त विप्लवहरूले मान्दिनँ भनेको छन्, वैद्यहरूले मान्दिनँ भनेको छन्, अरू सबै यो चुनाव भाग लिने बित्तिकै त गणतन्त्रवादी भएन सबैजना। गणतन्त्र बाहिर छन्, संसद भएका मान्छे, त्यो संसद भत्ता खाने मान्छे, त्यो संसदमा गएर बस्ने मान्छेहरू थोरै मात्रै भए पनि गणतन्त्र राप्रपाका मान्छेले पनि मन्त्री फलानाको मन्त्री खाए त, प्रचण्डको नेतृत्वमा मन्त्री खाए त गणतन्त्र त्यही संविधानमा मन्त्री खाएको होइनन्, त्यसैमा हो त। हिजो कमल थापाले पनि त्यही संविधान जारी गर्दाखेरि आफैले जारी गरे।
त्यहीँ बसेर विरोध
कमल थापाले नि त चाहिँ संविधान जारी गर्दाखेरि त परराष्ट्र मन्त्री, स्थानीय विकास मन्त्री थियो, यो उत्कृष्ट, यो विश्वकै यहाँनिर एसियाकै सबभन्दा राम्रो संविधान भनेर जारी गरे कमल थापाले हो नि त। राजावादी भनेर हिँड्यो, राजा र धर्मको मान्छेले छोडेर किन छोड्यो त? अहिले फेरि त्यही चिज लिङ्दै के अरे राप्रपाले किन समर्थन गर्यो? फेरि किन समर्थन गरे? प्रचण्डले समर्थन गर्ने कारण के हो? रवि नयाँ युवाहरूले प्रचण्डलाई समर्थन गर्ने कारण के हो? किन समर्थन गरे भने गृहमन्त्री बसिराखेको भए त अहिलेसम्म समर्थन गरिरहेको थिए होइन? नागरिकता केसमा उनीहरूलाई चाहिँ त्यहाँबाट जुन कारवाही भयो त्यसको फेरि चुनावमा जानु पर्यो नै छोड्या त हो नि, रिस पोख्या मात्रै होइन, त्यति होइन र। अनि प्रचण्डको 32 सिटको मान्छेलाई च्यापिरहनु पर्ने जरुरी के छ? छैन नि त। अरू त्यस्तो खालको तागत भएको मान्छे देशमा हुनु पऱ्यो नि त। प्रचण्ड जतिको तागत भएको मान्छे अर्को नभएको कारणबाट नै उनलाई ल गर गर भनेर जिम्मा लगाएको हो होइन? अब कुरो आयो पशुपतिको कुरा आयो, पशुपति गएका कुरा आउँछ, पशुपति जानु हुँदैन, गए नगए गएन भने गएदेखि किन गएको भन्नु भएन नि त्यो कुरो।
होइन। हिजो बुवाको क्रिया नगर्ने होइन, जुत्ता लाएर चाहिँ मलामी जाने, अनि आज चाहिँ फेरि धर्मको ढोङ गर्ने, अनि यो त अलि मिलेन भन्छन् क्या।
यस्तो राजनीतिक मुद्दा होइन कि त्यो सानो अहिले त्यो भैँसीको मुद्दा जस्तै के देश कहाँ र कहाँ छ, कहाँ दुनियाँ छ होइन?
एमसिसीका कुरा छन्, यता चाहिँ नि के अरे भटानी शरणार्थीका कुरा छन्, फलाना कुरा छन्, ए ल ल भनेर भने यो कुरो चाहिँ संसदमा बसेका मान्छेहरू, त्यस्ता वरिष्ठ मान्छेले जब भैँसीका राँगाका कुरा गरेर त्यहाँ संसदमा समय खेर फाले देख्दाखेरि हामी नेपाली जनताले के भन्छ, अरू चिज उठाउनु नि, अरू चिज उठाउनु मिल्दैन?
त्यो त जनता भड्काउने बाटो हो।
मिल्छ त, किन नउठाएको भन्दा त तागतै छैन, क्षमता छैन, क्षमता नभएको मान्छे अहिले चुनेर पठाएको छ मान्छेहरू। अनि त्यसलाई गणतन्त्र विरोधीहरूले किन भोट हालेर पठायो त? किन भोट हाले? गणतन्त्र राख्नु हुन्न भन्ने पक्ष हेरेर यो व्यवस्था ठिक छैन भन्ने त भाग नलियो न, बाहिरबाट फिल्म आउनु पऱ्यो, हामी मान्दैनौँ भनेर आउनु पऱ्यो होइन। केही मान्छे आइरहेका छन्, यो संविधानै मान्दिनँ, यो व्यवस्थै मान्दिनँ, म फलाना मान्छे भएर आउनु पऱ्यो, त्यसै भित्र जाने होइन, त्यसैको हन्डी खाने, त्यसैको तलब खाने, त्यसैले चाहिँ उ गर्ने, फेरि त्यसैको विरोध गर्ने हुन्छ त? हुँदैन नि।
अनि तर गणतन्त्र ठिक भयो त भनेको तपाईँहरूले पनि देखिरहनु भएको छ नि त, धर्म संस्कृति मासियो, आज के अरे क्रिस्चियानीकरण बढ्यो रे होइन रे है फेरि।
यस्तो तपाईँ हामी कोही पनि क्रिस्चियन होइनौँ भने कसैले क्रिस्चियन भन्न म पत्याउँदा पनि पत्याउँदिनँ, एउटा कुरो त्यो। कसैले भन्ला होइन, छुट्टै कुरो, हामीले पत्याउनुपर्छ, हामी होइन, हामी पत्याउँदैनौँ, एउटा कुरो त्यो भयो।
तर माओवादीले धर्म सकायो अरे नि त,
अर्को कुरो के भने धान रोप्ने बित्तिकै बालो लाग्दैन। हेर्नुहोस्, गणतन्त्र भर्खर जन्मिया छ, 100 वर्ष 200 वर्ष गणतन्त्र प्रजातन्त्र लोकतन्त्र भएका देशहरूमा त आज त्यत्रो त्यत्रो बखडा छ भने हाम्रो नेपालमा भर्खर भर्खर एक्सर्साइज हो, तपाईँ हामी सिक्दैछौँ। वाक स्वतन्त्र परतन्त्र स्वतन्त्र पाएको समय त धेरै भएको छैन नि त, थोरै थोरै नै हो। त्यसमा पनि अझ अझ हस्तक्षेप भइरहेको छ। तेस्रो चौथो अङ्ग भनेर जुन पत्रिकालाई हाम्रो चाहिँ अनुमति दिएको छ, हामी नै हो लुकेर कोठाभित्र चुकु लाएर पढ्नु पर्थ्यो। एउटा सानो चिरकट भेट्यो भने चुकु लाएर पढेन भने समातेर लैहाल्थ्यो होइन, कारबाही भइहाल्थ्यो। त्यो बेला त बेपत्तै हुन्थ्यो, लासै बेपत्ता हुन्थ्यो।
पत्रिका पढ्यो भने
लास बेपत्ता भएको तपाईँलाई थाहा छ, टडाका हाल्न मान्छेलाई पुरिदिन्थ्यो जिउँदै। त्यो पञ्चायती कुर तानाशाही तपाईँलाई थाहा छ, त्यो देखाएको छैन। अहिले आएको मान्छेले के गणतन्त्र भएन भन्छ मान्छेले, त्यही खोज्या हो कि गणतन्त्र भएन भन्छ मान्छेले, गणतन्त्र भएन। रामचन्द्र प्रसाद सिंहले गणतन्त्र माग गरेर यहाँ चाहिँ त्यहाँ सूर्यधारा बम पड्काए, त्यहाँ बम पड्काए भन्दा उसलाई मृत्युदण्ड घोषणा गरेको थियो। तपाईँले सुन्नुभएको छ छैन, नेता थिए होइन।
तर तपाईँहरूले तिनै रामराजा प्रसाद सिंहमाथि त न्याय गर्नु भएन, भगाइदिनु भयो नि।
अनि न्याय त अब होइन, न्याय भनेपछि त उहाँले नामै गणतन्त्रवादी नेता भन्ने बित्तिकै न्याय भने त्यही हो नि, नेता नबनाए भए हुन्थ्यो नि त,
गणतन्त्रको पहिलो झन्डा उठाउने त उनै हुन्।
त्यही त हो त। त्यही भएर नाम लियो नि त हामीले गणतन्त्रवादी नेता भनेर भन्थे। उसको कोही राम कार्की अनि नेपाली काङ्ग्रेसको गिरी, प्रदीप गिरी सबै उनीहरूकै चेला होइन, गणतन्त्रवादी नेता होइन। अनि गगन गणतन्त्रवादी नेता होइन।
तपाईँहरूकै राम कार्कीले चाहिँ अब विरोध गर्न थालिसक्नुभयो यो सङ्घीयताको।
होइन, विरोध गर्न त गलत कुरा त जहिले पनि विरोध गर्नु पर्यो नि। आफ्नो पार्टीको आफ्नो नेताको गलत कुराले विरोध गर्न सकेन भने त को जाने पार्टी बच्छ त? त्यस चाकडी गरेर पार्टी बच्छ? जे गर्ने जी हजुरी गर्ने त त्यो दास भइहाल्यो नि। उसले हन्डी पालेर खुवाएर पाले दास हुन्छ, त्यसले विरोध गर्ने मान्छे दास हुन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले
प्रचण्डले सही दिशामा लान सक्छ नि त यो देशलाई भने आज कसैले विश्वास गर्दैनन् हेर्नुहोस् त।
अर्को छैन होइन, प्रचण्ड एउटा चरणसम्म हो, अर्को जाँदैन, अर्को निस्किँदैन।
फेरि माओवादीभित्र उत्तराधिकारी छैन, माओवादीभित्र उत्तराधिकारी छैन, माओवादीभित्र
व्यवस्था तपाईँहरू यो तपाईँ आयो, हजुर हजुर उत्तराधिकारी भने हुन्छ भने यो जो संसारमा उत्तराधिकारी भन्ने चिज हुँदैन। उत्तराधिकारी म के गरेको छ, संस्था हो नि त, मुख्य त संस्था हो, मुख्य कुरो संस्था मान्नु पऱ्यो कि संस्था ठिक छ भयो, संस्था छैन व्यक्ति प्रधान हुँदैन।
कहिलेसम्म धोइ पखाली गरेर उहाँहरूलाई चलाइराख्ने त उहाँहरूकै भाषामा?
होइन, यस्तो यो त के छ भने यो प्रक्रियागत रूपमा हो नि, परिवर्तनको प्रक्रियागत रूप छ। अहिले हेर्नुहोस्, आजको भोलि नै परिवर्तन हुँदा पनि हुँदैन, आजको भोलि नै सबै चिज पुरा हुन्छ हुँदैन। हेर्नुहोस्, एउटा चरणको हुन्छ, प्रत्येक चिजको समयमा तपाईँको फल पाक्नुपर्छ, समयमा लाउनु पऱ्यो अनि पाक्छ फल होइन। हामी कहाँ यहाँ के छ भने त्यो चिजलाई चाहिँ संरक्षण गर्ने जुन संस्था अहिले छ, देशैभरिबाट जति पनि नगरपालिका, वडा, प्रदेश सरकार सबै चिजबाट गणतन्त्र विरुद्धमा सबै चिजबाट सबैले छोडेर सडकमा आयो भने अर्को व्यवस्था आउला, न त देशभरि त्यो संरचना छ। यहाँ अलिकति मान्छे होला असहमति भएको कुरा सडकमा नआई सरकार घचघचिँदैन, त्यो छुट्टै कुरो। सडकमा जति पनि चिजहरू आइरहेको छ त्यो फेरि सबै सत्य नै हो भन्ने किसिमको कुरो होइन, तर त्यसलाई न्याय सम्पादन जनताले गर्छन्। भोलिको चुनावमा फेरि भाग लिँदै जाँदाखेरि होइन उसले गर्न सकेन भने बढारिहाल्छ नि, किन आत्तिनु पऱ्यो हामीले?
यो एउटा कुरा नि, तपाईँहरूको सिद्धान्त चाहिँ के हो भने जनतालाई गरिब बनाइराख्ने, जनताको चेतना स्तर माथि नउकास्ने, अनि त्यहाँ चाहिँ हाम्रो यो कम्युनिस्ट फिलोसोफी फैलिरहन्छ र उनीहरूमाथि शासन गर्न चाहिँ सजिलो हुन्छ भन्ने हो।
त्यस्तो होइन तपाईँले, होइन होइन माओवादी
हो त। आज तपाईँहरू पुँजीपतिको लागि चाहिँ होइन काम गरिरहनु भएको छ, करको दरदेखि लिएर अनेक थरीको हेरफेर चाहिँ केवल त्यो व्यावसायिक घरानिया र पुँजीपतिहरूलाई पक्षपोषण गर्ने हिसाबले आइरहेका छन्। हामीले मात्रै भने हो र संसदमै त्यही कुराहरू आइरहेको
होइन यस्तो छ, संसदमा के भनौँ कसो भनौँ भन्दाखेरि पनि कुरो के भने माओवादी जनयुद्ध भनेको आमूल परिवर्तनको दिशामा जानुपर्छ, आम नेपाली जनताको हितमा काम गर्नुपर्छ भन्ने किसिमको कुराबाट आएको। अनि गणतन्त्र संविधान सभा मार्फत गणतन्त्रको स्थापना भयो, त्यस राष्ट्रपति प्रणाली, राष्ट्रपति हुनुभयो, प्रधानमन्त्री हुनुभयो, एउटा प्रणाली सङ्घीयता मार्फत स्थानीय सरकारसम्म एउटा अधिकारको प्याकेज चाहिँ नि जुन जनतामा गयो होइन। तर सरकार माओवादीको छ त, सरकार त अरूको छ, सिट त अरूको छ, विचार त अरूको छ, मान्छेहरू अरूको छन्, कार्यव्यवस्था, कार्यपालिका, व्यवस्थापन, न्यायपालिका तिनटै अङ्गमा कसको छ भन्दा अरूको हालिमाली छ। माओवादी हालिमाली छ त त्यहाँ
माओवादी आन्दोलन त टुटफुट भयो, स्थगित भइसक्यो अरे,
होइन। यस्तो छ, माओवादी हालिमाली छ छैन भन्नु न। माओवादीको त कहिले पनि सत्ता भएन, 5 वर्ष सत्ता पनि भएन, उनको पूर्ण बहुमत पनि छैन होइन। सभामुख एउटा पार्टीको, के राष्ट्रपति एउटा पार्टीको छ, एउटा पार्टीको प्रधानमन्त्री, अनि संसदमा पास हुँदैन, राम्रा कुरा लिएर गएर पास हुँदैन होइन। नराम्रो कुरा विरोध गर्नुपर्छ सबैले, संसदबाट विरोध गर्नु, बाहिर पास हुँदैन भनिसकेपछि जसको चाहिँ जनताले नै तपाईँको एउटा के भनेदेखि जनताले नै तपाईँलाई सरकारमा नबस्नु, प्रतिपक्षमा बस्नुहोस् भनेर जनताले म्यान्डेट दिइसकेपछि अरूले घचेटेर ल्याएर सत्ता किन राखिदियो माओवादीलाई? माओवादी सत्ता जानलाई सिट दियो भने नि जनताले
अनि आफूले बस्दिनँ भन्न सक्नु पऱ्यो नि त, मलाई म्यान्डेट छैन होइन, मलाई सत्तामा बस्ने म्यान्डेट छैन, म प्रधानमन्त्री बन्दिनँ भन्न सक्नु पर्थ्यो नि त उहाँले।
होइन, बन्छु र नबन्छु हो र भोटको कुरो भयो नि त त्यहाँ त। उसको इच्छाले बन्ने हो र, प्रचण्डले मैले इच्छाले म प्रधानमन्त्री बन्छु बन्दिनँ भनेर हुने हो र? त्यो भोट दिने मान्छेले नदिए भए प्रचण्ड बसेर हुने हो र भने, बसेर होइन, हुँदैन बसेर, किनभने उनको इच्छाले हुने होइन।
होइन, देउवा त उहाँ नयाँ दौरा सुरुवाल लाएर बसिसक्नु भएको थियो नि, तपाईँहरूले धोका दिनुभयो
किनभने सबै पार्टीले उसलाई तपाईँ नै प्रधानमन्त्री बन्नुहोस् भनेर अरू किन ननिस्केको त? अरू किन ननिस्केको भन्दाखेरि अरूसँग तागत छैन, क्षमता छैन। माओवादी जतिको नेता, प्रचण्ड जतिको नेता को देखाउनुहोस् ल, तपाईँ नै देखाउनुहोस्। प्रचण्ड जतिको त्यति भिज्न सक्ने, प्रचण्ड जतिको चाहिँ नि पचाउन सक्ने, भनेका कुराहरू निल्न सक्ने होइन, उगेल्न सक्ने मान्छे को छ त यो देशमा? देखाउनु, अर्को नेता देखाउनु न।
भनेर के गर्ने भने सर? आज गाउँ गाउँमा हेर्नु न, माओवादीका, काङ्ग्रेसका, एमालेका सबै मान्छे राष्ट्रपतितिर लागिसके।
लागे त ठिक छ त, के त लाग्यो नि?
तपाईँकै गाउँमा हेर्नु न, हिजोका एमालेहरू सबै छिरिसके त, थाहा छैन तपाईँलाई?
होइन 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 होइन, छिर त मैले भनी गरेको कुरो के भने हिजो हेर्नुहोस्, राणा विरोधी आन्दोलन पछाडि सबै ती राणाका मान्छे काङ्ग्रेस भए, काङ्ग्रेस ढलिसकेपछि सबै ती पञ्च भए, पञ्च ढलिसकेपछि सबै ती चाहिँ नि कङ्ग्रेस र चाहिँ नि के छ भनेदेखि एमाले भए, एमाले ढलिसकेपछि ती माओवादी भए, माओवादी ढलिसकिसकेपछि अब रासपा र फलाना छ भनेको छ। तिनै मान्छे टाउको त्यही हो, विचार त्यही हो, सिद्धान्त त्यही हो, दृष्टिकोण त्यही हो, लाइन त्यही हो, अफिसमा भएका ढड्डा त्यही हो, कार्यपालिका व्यवस्थाले न्यायपालिका त्यही हो। आमूल परिवर्तन, सबै चिजमा परिवर्तन नभई देशमा परिवर्तन हुँदैन। तपाईँले चाहे पनि हुँदैन, मैले चाहे पनि हुँदैन, नेपाली जनताले चाहे पनि हुँदैन। करप्सन हुने ठाउँ जस्ता तस्तै छ, भ्रष्टाचार हुने ठाउँ जस्ता तस्तै छ, भन्सारबाट छली गर्ने जस्ता तस्तै छ, रातारात सामान चाहिँ नि वारबार गर्ने जस्ता तस्तै छ भनिसकेपछि तपाईँले मैले चाहेर परिवर्तन हुन्छ? तपाईँ घरनेरी जस्तो उदाहरणको लागि मैले कुरा गरेँ, नलिन चोकमा त्यत्रो प्लटिङ भयो, त्यहाँ व्यथिति भएको छ कि छैन? नबोल्या किन?
हामीले त रोक्ने प्रयास गऱ्यौँ नि, कति बोल्यौँ, पत्रकार सम्मेलन गरायौँ, तपाईँहरूको प्रधानमन्त्रीका डेलिगेसन गयौँ, रामकुमारी झाँक्री होइन तपाईँको सहरी विकास मन्त्री हुँदाखेरि त्यहाँ डेलिगेसन गयौँ,
होइन, न हो कि किन नभएको त हो? त्यत्र प्रति जग्गा खाए त्यत्र हो होइन, जहाँसुकै गए पनि तपाईँ तीको मान्छे, तपाईँले मैले तीको मान्छे तपाईँ नलिन चोकमा तपाईँ हेर्नुहुन्छ भने त्यहाँ कमसेकम पनि सरकारी जग्गा मात्रै कति दोहोर्नु भयो त्यहाँ?
74 रोपनी।
74 रोपनी सरकारी जग्गा दोहोर्नु भएको छ। त्यत्रो गाउँ, त्यो ठाउँमा ड्राइभर आएर उभिन सक्दैन थियो नलिन चोक भन्ने ठाउँमा, नलिन चोकका लडाकु बसेका ठाउँ, त्यो ठाउँमा 70 रोपनी जहाँ दोहोर्नु भएर खाँदाखेरि चुपो लाएर गाउँले किन चुपो लाएर बस्या? तपाईँहरू जस्तो त्यहाँका युवाहरू किन चुप लाएर बस्या? अहिलेसम्म गर्न सक्नुभएको किन?
हामी त कराइरहेको छौँ नि, सबभन्दा धेरै विरोध गर्ने त मै हो, सबभन्दा धेरै विरोध
किन गर्न सक्नुभएको छैन? त्यत्रो नलिन चोक भक्तपुरको हेर्नु, सुणाल, नलिन चोक, पिखेल भन्ने ठाउँहरू भनेको लडाकु बसेका ठाउँहरू, कसैसँग झुक्दैन, कसैसँग डर हुँदैन। आज किन चुप लाग्नु पऱ्यो? आफ्नो दैलो अगाडि आफ्नो रक्षणमा अर्काले चाहिँ घडेरी बनाएको छ, त्यहाँ किन चुप लाग्यो? दामले, सबै दामले चुप लाग्यो। किन चुप लाग्यो त? बोल्न किन नसके?
हामी त बोलिरहेको छौँ नि, हामीले दाम पाएको छैनौँ के अनि, अब बोल्यौँ पनि, विरोध पनि गऱ्यौँ,
बोलेर के गर्ने तपाईँले? हो त्यही कुरो, त्यही कुरो। तपाईँ घर अगाडिको दैलो अगाडिको कुरालाई बोल्न सक्नु भएको छैन। प्रचण्डले को कति सिट छ त्यहाँ, दुईवटा आजको भोलि नै फालिदिन सक्छ
हामीले जितायौँ। त्यहाँबाट पुरानो मान्छेले चाहिँ यस्तो नकारात्मक काम गर्यो भने नयाँ मान्छे जितायौँ, नयाँ मान्छे पनि होइन यो त पुरानोले गरिसकेको थियो भनिदिन्छ, सकेन। अनि
होइन। तपाईँ दैलो अगाडि तपाईँ रचिन आएर अर्का खनेको छ।
विरोध
मैले सुनाला त्यही हो, मैले अहिले माओवादी कुरा छ, मैले भट्टा हटाउनुपर्छ भन्दाखेरि मलाई चाहिँ नि अभियोग लगाएर सबै मिलेर लिएर गएर अहिले पनि भौतुर के अरे त्यो सुरक्षा परिषदको फाइलमा गएर हेर्नु भने शिव अधिकारीले मृत्यु मार्नुपर्छ भनेर निर्णय गरेको छ त्यहाँ। त्यो निर्णय सुरेन्द्र प्रताप शाहले मात्रै क्यान्सल गरेको छ, मार्नुपर्छ निर्णय गरेको छ त्यो भौतुर सुरक्षा परिषदले त्यो बेला 58 सालमा।
मार्नुपर्छ भनेर कसले?
त्यो हेर्नुहोस् तपाईँ, सुरेन्द्र प्रताप शाह चाहिँ सभापति भएको बेला त्यो हेर्नुहोस् तपाईँ, त्यसलाई गएर माथि गएर उल्ट्याएर ल्याउने, उल्ट्याएर उसले ल्याएको न मात्रै बच्याएको, मार्नुपर्छ निर्णय गरे। किनभने मैले भट्टा राख्नुहुन्न, प्रदूषण हुन्छ, गाउँका मान्छे क्यान्सर, आजै प्रत्येक सुनामा वर्षको 100-150 जना क्यान्सर भएर बिरामी भएर मरिरहेका छन् मान्छे।
त्यही भएर त अहिले त्यही क्यान्सर भएर मरिरहेको छन् भनेर भट्टा पनि नहटाउने, त्यहाँ कस्तो सजिलो उपाय गरिरहेको छ भने भट्टा पनि नहटाउने।
अनि
अब मान्छे क्यान्सर भएर मऱ्यो भनेर त्यहाँ मसानघाट पनि साइडमा बनाइदिएछ होइन, नयाँ नयाँ राम्रो राम्रो मसानघाट बनाइदिएछ, अनि क्यान्सर हस्पिटल पनि त्यहीँ बनाइदिएछ नि त।
त्यो त्यही भएर त भने त्यो पहिला भट्टा राख्ने, क्यान्सर यति मान्छे हुन्छन् भनेपछि अनि क्यान्सर हस्पिटल राख्ने हो नि त। त्यो त क्यान्सर हुने त टायर र फर्म र अलकतरा बालिसकेपछि सबभन्दा बढी प्रदूषणबाट हाइड्रो के अरे तपाईँ कार्बनबाट चाहिँ मान्छे शरीरमा गएर टाँसेर क्यान्सर हुने त्यसैबाट हो। त्यो त पहिला लगाएर राखिदियो, एउटा वडा 7वटा भट्टा राखिदिए, त्यो 165वटा भत्ता त्यति सानो जिल्लामा राखेको छ। तपाईँलाई थाहा छ नि त्यो कुरो त।
थाहा छ।
त्यसो भएको हुनाले यो सबै चिज के भने सबैभन्दा बढी क्यान्सरबाट मर्ने मान्छे भनेको त्यही एरियामा पर्छ।
अब हामीले जिताएको जनप्रतिनिधिहरू नै उनीहरूसँग बसेर चिया खाँदो रहेछन्, दाम बुझ्दो रहेछन्, के गर्ने त हजुर?
त अब तपाईँहरूको गल्ती नि त।
अब तपाईँको इलेक्सनको बेलामा हामीलाई जिताऊ, हामी भट्टा हटाउँछौँ, हामी यो अवैध प्लटिङ रोक्छौँ भने जितायौँ पनि।
ए भित्रभित्र लुकी लुकी पैसा खाँदो रहेछन्, सबै खाने पैसा, पैसा नखाने मान्छे फटा राजनीति गरेर जे मान्छे पैसा खाने, ठेकेदारभन्दा पनि चौगुना बढी नाफाखोरी मान्छे हुन् है। तिनका हिजोदेखि आजसम्म अर्बौँपति कसरी भए, दरबार कसरी बने, तिनीहरूको सम्पत्ति छानबिन गऱ्यो भने कति निस्किन्छ? तब तपाईँ हाम्रो आँखा अगाडि फलाना फलानाको मान्छेको किन कुरा गर्ने त्यहाँनिर? तपाईँ तीको मान्छे, म पनि तीको मान्छे, कुन हैसियतको मान्छे आज कसी भए, कति भएछन्? 80-90 लाखको गाडी चढ हिँड्ने, 1.5 करोड 2 करोड चढ्ने, 4-5वटा दरबार बङ्गला हुने, 8-10वटा होटल हुने, कहाँबाट भयो त्यो? अनि ठुलो कुरा गर्ने, हामीलाई ठुलो गर्ने, हामी त्यहीँ हुर्के त्यही माटोमा लडबिड गरेर मान्छेले हामीलाई ठुलो गर्नु पर्दैन। को को बदमासी छन् सबै करोड जाति मान्छे फटाहरू अहिले नगर भने त बरु विदेश गइसक्यो, दुनियाँ गरे घर बसिरहेको छन्, यो केही हुन्न भनेका छन्। त्यो खाएको चाहिँ थाहा पाउलान् भन्नु उफ्रिने हिँडे।
जे होस्, तपाईँहरू पनि हार मान्नुभयो, तपाईँहरू पनि हार मान्नुभयो नि बेथिति है।
हजुर, हार त जीवनमा हुँदै हुँदैन। यही भएर त तपाईँ माझ यहाँ बोलिरहेको छ नि, हामी हार माने हुन्छ? तपाईँ भन्नुहोस् न, तपाईँ कुन मान्छेलाई भन्नुहोस्, अहिले नै पनि हारको कुरो भएन। एक्सनबाट केही हुन्न, कसैसँग केही हुन्न, तर के भने व्यवस्थित रूपमा जानुपर्छ। हामी एक्सनमा भाग लियौँ, मुन्टा समातेर मान्छेलाई काँडा 3 तलाबाट खसाल्नु गर्ने त।
जे होस्, माओवादीको डेमोक्रेटाइजेसन भइसक्यो, माओवादीको डेमोक्रेटाइजेसन भइसक्यो होइन।
हजुर, हाम्रो आफ्नो प्रक्रियागत रूपमा छ डेमोक्रेसी, के अरे यो भन्नुभन्दा पनि प्रक्रिया छ, यो एउटा प्रक्रिया हो। प्रक्रियामा हामीले हेरिराखेका छौँ होइन। हामी फेरि लड्न त पछि हट्दै हट्दैनौँ नि, कहिले पनि लड्न बाँकी रहिरहन्छ, बाटोहरू छँदैछ। यो बदमासी हुने बित्तिकै ठेगान लगाइहाल्छन् मान्छे, बदमासी गर्नु कतिन्जेल गर्छन् भनेर हेऱ्यौँ हामीले त। उनलाई दिया हो, ठाउँ दिया हो। हेर्नुहोस् कहाँको त्यस्तो हुन्छ? जनतालाई निचोर्ने मान्छे, जनतालाई चुस्ने मान्छे, जनताको रगत पसिना खाएर मस्ती गर्ने मान्छे रहन्छ कहिल्यै?
यो एउटा कुरा सुन्नु न, यो तपाईँहरूको पनि त फिलोसफीमा समाजवाद भन्ने त होला नि, तपाईँले बनाएको संविधानमा पनि समाजवाद उन्मुख भनेर लेख्नु भएको छैन। यो समाजवाद भने चाहिँ के हो?
समाजवाद हुँदै साम्यवाद हुने हो। पहिले पुँजीवादको चरण होइन, बुझ्यो होइन, बुझ्यो।
साम्यवाद त परको कुरा, त्यसलाई नजोडौँ। समाजवाद भने चाहिँ के हो त्यो भन्नु
पहिले नम्बर चाहिँ देश आर्थिक समृद्ध हुनु पऱ्यो, घोषणा गर्दै भएर सबै कुरो हुँदैन। हेर्नुहोस्, आर्थिक समृद्ध, तपाईँ आर्थिक समृद्ध हुनु पऱ्यो, उद्योगहरू कल कारखाना।
होइन, समाजवादको एक्चुअल मिनिङ चाहिँ के हो?
हजुर,
समाजवाद सोसियलिजम भनौँ न, सोसियलिजमै भन्नु पर्ला होइन।
समाजले राज्य व्यवस्था सञ्चालन गर्ने समाजवाद त्यही त हो नि, के हो नि अरू? समाज बसेर राज्य सञ्चालन हुने।
अनि ठुला ठुला नेताहरू नै चाहिँ स्कुलको संरक्षक, स्कुलका अध्यक्ष, हस्पिटलका लगानीकर्ता, सेयर होल्डर, विभिन्न होल्डिङ्सहरूको सेयर होल्डर, अनि यही हो समाजवाद।
लुट्न नि, घुमेर घुमेर आएका चुसाहरू बाँसहरू, घुमेर आएका बाँसहरू भने यस्तो छ। नेपालका उद्योग के अरे नेपालको उद्योग धन्दा सबै सिद्धिसके, नेपालका कृषिहरू चाहिँ हाइब्रिडकरण गरेर चाहिँ हाइब्रिड रोपानी गरेर चाहिँ सबै सिद्धिसक्यो। चामल ओदाल विषादी, तरकारी यहाँको हुँदैन, विषादी सबै खुवाइराखेपछि रोग लाग्छ, रोग लागेपछि अस्पताल खोल्छन्। अनि विद्यार्थीहरूलाई बाहिर पठाउने मात्रै पढाउँछन्, कृषिहरूको विद्या पढाएर चाहिँ सबै बाहिर पठाउँछन्, यहाँ छोरा राख्नु पनि परेन। अनि सबै भइसकेपछि के छ भने उनीहरूको त आफ्नो आफ्नो खालको होला, कसले भनेको छ, जैसा सिधा खाए ऐसा गीता गाए भन्छ। विदेशीको पैसा खाएपछि उसको दास भएपछि दासको मनोवृत्तिको मान्छेले गर्ने काम त्यही हो। हामीले त्यसमा चिन्ता गर्नु पर्दैन, कुनै पनि दिन चाहिँ नि त्यो त्यसको स्वर्ग ढलिहाल्छ, हेर्नुहोस्, तातिनु पर्दैन।
जो समाजवाद फुल्दो फैलदो रूपमा छ होइन त नेपालमा।
यो प्रक्रिया हो नि, जस्तो रुख फल रोप्ने बित्तिकै फल फल्दैन सर।
होइन, तपाईँले रोप्नु त पऱ्यो नि त, सिडै तपाईँले गाड्नुहुन्न, तपाईँ सिड रुखै तपाईँ उल्टो पारेर तपाईँ रुख गाड्नुहुन्छ भने त्यो रुख उम्रिन्छ।
एउटा बोट होइन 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 यस्तो एउटा बोट मर्न सक्छ, अर्को बोट मर्न सक्छ, फेरि
होइन, तपाईँ रुखै उल्टो समाजवादको ठ्याक्क उल्टो विपरीत नियमले तपाईँ रुख गाड्नुहुन्छ भने त्यो रुख उम्रिन्छ।
होइन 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 त्यस्तो होइन सर। कहिले कहिले के भन्छ, होइन होइन होइन, सबै बिरुवामा फल लाग्दैन, कुनै फल लागेन भने फेरि रोप्नुपर्छ।
तपाईँले जरा गाड्नुभयो भने पो उम्रिन्छ त।
तपाईँ हामी मिलेर राम्रो बोट रोप्नुपर्छ, सुन्दर नेपाल बनाउनुपर्छ।
मूर्धन्य समाजवादी नेताहरूको चाहिँ स्कुलको अध्यक्ष रे, संरक्षक रे, हस्पिटलको ओनर रे, अनि उहाँहरू निःशुल्क शिक्षा र स्वास्थ्यको कुरा गर्नुहुन्छ।
तपाईँ अहिलेका मान्छे होइन, अहिले होइन होइन यस्तो छ, होइन अहिले मान्छेहरू अहिले गरिरहेको क्रियाकलापलाई नेता मान्नुहुन्छ भने म तपाईँसँग केही कुरा गर्दिनँ।
अनि रिस उठ्दैन भने
तपाईँ चिन्नुभएको रहन्छ मान्छे, नेतै छैन नि खोइ देशको नेता, खोइ देशको चिन्ता हुनु पऱ्यो देशको नेतालाई। नेतालाई चिन्ता छ? आफ्नो मात्रै चिन्ता छ, आफ्नो परिवारको चिन्ता छ, आफ्नो नातागोता पर्ने मान्छे छ। कसैले कुनै पनि पार्टीको मान्छेले आफ्नो चिन्ता, देशको चिन्ता भएको मान्छे देख्नु भएको छ तपाईँले?
त्यही त भन्दैछु।
देख्नुभएको भए भन्नुहोस्।
अनि त तपाईँ आफ्नै नेतालाई मात्रै फेरि महान देख्नुहुन्छ अनि के हो नि त?
हो होइन, मैले उहाँलाई सचिनुपर्छ भनेको छु। महान कसरी भनेको छु मैले? महान भनेको छैन, सच्चे महान त हुन्छ मान्छे।
हो, अब यो भन्नु पऱ्यो नि त, अघिसँग त फेरि उहाँ जतिको नेतै छैन भन्नुहुन्छ।
अहिले उहाँ होइन होइन होइन, उहाँ अहिले सुँगुरको खोरभित्र पस्नु भएको छ, त्यहाँबाट सुध्रेर निस्किनु भयो भने सचिनु होला। त्यहाँभित्र बस्या बस्या हुनु भने सुँगुर जस्तै हुनु चाहिँ सिद्धिहाल्यो।
हाम्रो अहिले के भने फर्मुला भनेको सुँगुरको खोरभित्र हो, यो संसदीय व्यवस्थाभित्र, यो भित्र यो भोटको चाहिँ नि अल्पमत बहुमतको भनेको कुरो। अब कार्यकारी राष्ट्रपतिको प्रक्रिया आउनु पऱ्यो, डिसिजन गर्ने काम गरिहाल्ने के, यस्ता खै डाङ्डा डुङ्गो कुरो गर्ने उसले भनेपछि भइहाल्यो कि, एक्सन ओरिएन्टेड हुनुपर्छ। त्यसो भयो भने देश राम्रोसँग चल्छ, नत्र तपाईँ हामी अहिले जे भोगेका छौँ भोलि पनि त्यही भोग्छौँ। अझै के कसैले अलि मिठो खाला, कसैले अलि गाडी चढ्ला, कसैले मोटरसाइकल चढ्ला, कसैले बस चढ्ला, यसरी चल्ने कुरो भोलि पनि चल्छ।
त्यो दुःख त लाग्न नि फोकट्या, यस्तो गरे यस्तो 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 वाहियात राजनीतिमा लाग्ने
दुःख मान्नै हुन्न, दुःख मान्न जन्मे हो हामी, होइन होइन, हामी दुःख मान्न जन्मे हो, हामी त सुखी हुन जन्मे हो। आमा पेटबाट जन्मिँदाखेरि नेपालमा जन्मिने सपुत भनेको सुखी हुन्छ जहिले पनि। यस्तो हो, त्यहाँबाट जन्मिँदै भोको बस्नु पर्दैन नेपालीले। यस्तो माटो हो, यस्तो देश हो, जहाँ बस्नुभयो तपाईँले हावा मात्रै खाएर पनि बाँच्न सक्नुहुन्छ। यो नेपाल भूमि हो, यो स्वर्ग हो, पृथ्वी तलको स्वर्ग हो यो। यहाँ मान्छेले यसलाई हलुको रङले ल्याएको छ नि, मान्छेले बुझेका छन्, त्यो नबुझ्ने मान्छेले भन्ने नेपाल सराप्ने भनेको नेपाली नै होइन। नेपाल आमाको के दोष छ? तपाईँले पानी दिएको छ, अन्न दिएको छ, अनाज दिएको छ, अक्सिजन दिएको छ, फलफुल दिएको छ, खेतबारी दिएको छ, तराईदेखि पहाडसम्म भए जति चिजका फलफुल यहीँ फल्छ भनेपछि साह्रो आफू नगर्ने
नेता चाहिँ गतिलो दिएन नि त।
नेता गतिलो बनाउनु पऱ्यो नि। अनि त्यो निर्गतिले भोट किन हाल्ने? जहिलेसम्म निर्गतिले भोट हाल्छ त्यसलेसम्म दुःख पाउँछन्।
अब सुन्नु न, अब के माओवादी पनि अब हिन्दू राष्ट्रको पक्षमा हो?
हजुर,
माओवादी पनि अब हिन्दू राष्ट्रको पक्षमा हो?
जनता जहाँ छ माओवादी त्यहीँ हुन्छ। जनता नभएको राज्य नै हुँदैन, पार्टी नै हुँदैन।
डिप्लोमेटिक भयो एन्सर।
होइन, त्यही हो नि, जनता भएको ठाउँमा पार्टी हुन्छ नि त, पार्टी नभएको ठाउँ जनता हुन्छ, जनता नभएको ठाउँ पार्टी हुन्छ।
भनेपछि
आम नेपाली जनताहरू जहाँ छ माओवादी त्यहीँ हुन्छ।
ओली सिद्धान्तमा ढल्क्यो माओवादी पनि।
ओली सिद्धान्त कुरो भएन भने जनताले सुख पाउनु पऱ्यो। जनताले पशुपति गएर सुख पाउँछ, पशुपति जाने, जनताले श्राद्ध गरेर सुख पाउँछ, श्राद्ध गर्ने
यहाँ कार्यकर्ता त के भन्न थाले, हामीलाई हिजो मन्दिर तोड्न निर्देशन दिने, आज ल हेर्नुहोस् आफै मन्दिर छिर्ने भनेर कार्यकर्ताहरू हामीसँग गुनासो गर्छन्।
होइन। अनि हामीले हिजो गाविस भवन, अञ्चलाधीश कार्यालय सबै चिज गरे, निर्देशन दिएको थियो, आज नै हो र गर्ने हो र होइन नि त। हिजो बैङ्क फुटाल्ने नि त निर्देशन दिएको थियो नि, ब्यारेक आक्रमण गर्ने निर्देशन दिएको थियो नि, आज दिएको छ र छैन नि त। समयअनुसार निर्देशनको कुरो हुन्छ। हिजो फलानालाई गएर चाहिँ त्यो खराब मान्छे हो, त्यो सुरागी हो, सिआइडी हो भनेर निर्देशन दिएको थियो, आज त त्यो निर्देशन दिएको छैन त। त्यो भएको हुनाले समयअनुसार परिवर्तन अनुसार जब 12 बुँदे भइसकेपछि सबै चिज निर्देशन हुँदैन, त्यो सबै चिज समग्र चिजमा जान्छ।
हस् Shiv sir, thank you very much.
ल धन्यवाद, नमस्कार।